तपाईहरुलाई थाहा छ, पार्टीभित्र वैचारिक, राजनैतिक, सांगठनिक, सत्ता, नेतृत्व जस्ता असाध्यै संवेदनशील विषयमा एउटा सहमति र समझदारी बनाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण पनि गर्यौं। त्यसबाट धेरै ठुलो अपेक्षा जनतामा थियो। तर 3 वर्ष पुग्दा नपुग्दै पार्टीभित्र एउटा यस्तो प्रवृत्ति देखा पर्यो जो नेपाली जनताले झन्डै 70 वर्ष लडेर ल्याएको परिवर्तनलाई उल्ट्याउन खोज्ने प्रवृत्तिका रूपमा प्रकट भयो। ओली प्रवृत्ति भन्दा त्यो एउटा निरङ्कुश, एकाधिकारवादी, हामीले त्यसलाई प्रतिगामी भन्यौँ। तपाईँ हामी सबै सडकमा जानुपर्ने अवस्था सिर्जना भयो र हाम्रा सपनाहरू जे देखिएको थियो कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर देशको नेतृत्व गर्ने भन्ने त्यो सपनालाई ओली प्रवृत्तिका कारण त्यसरी नै पुरा हुन सम्भव भएन। हामी धेरै उदार भएर पार्टीलाई बचाइराख्न बल गर्यौं र हामीले संवैधानिक र कानुनी व्यवस्था र लोकतान्त्रिक मूल्य मान्यता अनुसार पार्टीभित्र देखा परेको गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्ने, त्यसलाई परास्त गर्ने कोसिस गर्यौं। सबै कमरेडहरू, मित्रहरू सबैलाई थाहा छ, हामीले पार्टीमा झन्डै 70% को बहुमतले केपी प्रवृत्ति भनेको प्रतिगामी, प्रतिक्रान्तिकारी प्रवृत्ति नै हो भनेर निधो गर्यौं। उनलाई सच्याउनको निम्ति धेरै जोडबल गर्यौं हामीले। मैले मेरो तर्फबाट त पटक पटक उदारतापूर्वक धेरै त्यागहरू पनि गरियो, तर त्यो सच्चिनुको सट्टा झन् पार्टीभित्र आफू कमजोर भएपछि, पार्टीभित्र परास्त भएपछि, पार्टीभित्र अत्यधिक बहुमतले उनलाई आलोचना गरेपछि तपाईको यो प्रवृत्ति राष्ट्रको निम्ति घातक छ, नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रको निम्ति घातक छ भनेर पार्टीले ठहर गरेपछि त्यो पार्टीभित्रको सङ्घर्षमा पराजय भएको रिस चाहिँ नेपाली जनताको हक अधिकारलाई कुण्ठित गर्ने र अपहरण गर्ने रूपमा प्रस्तुत हुने काम भयो। तपाईहरुले सायद यो कुरालाई कुन रूपमा हेर्नु भएको छ, मलाई लाग्छ तपाईहरुले नजिकबाट यो विषयलाई हेरिराख्नु भएकै होला। मध्यावधि चुनावको कुरो यस पटक होइन, किनकि अघिल्लो पटक चाहे गिरिजा प्रसाद कोइरालाको पालामा होस्, चाहे शेरबहादुरको पालामा या मनमोहन अधिकारीको पालाको कुरा होस्, इतिहासका ती घटनाहरूको क्रममा संविधानमा नै व्यवस्था थियो संसद विघटन गर्न पाउने प्रधानमन्त्रीले र मध्यावधिमा जान पाउने संवैधानिक व्यवस्था थियो, कानुनी व्यवस्था थियो। त्यसकारण त्यो सामान्य र स्वाभाविक कुरा थियो। तर यो पटक त्यस्तो थिएन। यो पटक संविधानले कुनै पनि प्रधानमन्त्रीलाई प्रतिनिधि सभाभित्र, संसदभित्र विकल्प सरकारको सम्भावना रहेसम्म विघटन गर्न पाइँदैन भन्ने स्पष्ट व्यवस्था गरिएको थियो, गरिएको छ। कमरेडहरू र मित्रहरू, तर एउटा निरङ्कुश र फासिस्ट प्रवृत्तिले कहिल्यै पनि संवैधानिक, कानुनी र लोकतान्त्रिक मान्यतालाई पालन गर्दैन। केपि ओलीमा विकास भएको अहंकार, निरङ्कुशता र दम्भले पनि संवैधानिक र कानुनी व्यवस्था मिचेर पार्टीभित्र पराजित भएपछि, पार्टीभित्र कमजोर भएपछि प्रतिनिधि सभा विघटन गरेर जनताको सार्वभौम अधिकारमाथि आक्रमण गर्ने फासिस्ट काम हो यो। त्यो सामान्य त्रुटि भयो भन्ने होइन। ओली प्रवृत्तिले गरेको कमजोरी भनेको एउटा भयानक अपराध जस्तो हो। संविधानमाथि, लोकतन्त्रमाथि, हजारौं शहीदहरूले बगाएको रगतमाथि गरिएको ठुलो विश्वासघात हो त्यो। र हामीले त्यही अनुसार त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता आइलाग्यो। त्यति बेला मानिसहरूलाई थियो यो सेटिङमा भएको हुनाले प्रतिनिधि सभा फेरि पुनर्स्थापना हुन सक्दैन।
तपाईहरुले सुन्नुभयो, मैले सार्वजनिक कार्यक्रममा पनि भनेको छु, संसदभित्र पनि भनेको छु कि मर्दै नमरेको मान्छेलाई मरेको घोषणा गर्ने अधिकार प्रधानमन्त्रीलाई कसरी प्राप्त भयो? मान्छे जीवितै छ, जीवित मान्छेलाई मृत घोषणा गर्ने अपराध कसरी गरियो? हामीले हिजोका संविधानहरूमा राजालाई सार्वभौम अधिकार राजामा अन्तर्निहित भन्ने लेखिन्थ्यो। नेपालको इतिहासमा पहिलोचोटि हामी सार्वभौम नेपाली जनताले आफ्नो जनप्रतिनिधि मार्फत यो संविधान निर्माण गरेर जारी गरेका छौँ भनेर पहिलो पटक नेपालको इतिहासमा जनता सार्वभौम भएको र सार्वभौम जनताले आफ्नो अधिकारको प्रयोग गरेर संविधान घोषणा गरिएको कुरा संविधानमा नै लेखिएको छ। ठिक त्यही कुरामाथि प्रहार भयो र हाम्रो निम्ति यो लाइफ एन्ड डेथको, जीवन र मरणको सङ्घर्ष थियो। अझ हामी माओवादी केन्द्रको लागि र गणतन्त्रको निम्ति सङ्घर्ष गर्ने सबै राजनीतिक दलहरूको निम्ति चाहिँ यो प्रश्न जीवन मरणको प्रश्न बनेर खडा भयो। म खालि स्मरण मात्रै गराउन चाहन्छु। मैले त भने हिजो युद्धको बेलामा राज्यको तर्फबाट त्यति बेला चाहिँ विद्रोहीहरूलाई घेरा गर्ने र सखाप पार्ने रणनीति थियो। अहिले पनि फेरि माओवादीमाथि या परिवर्तनका शक्तिहरूमाथि घेरा हाल्ने र सखाप पार्ने रणनीति अपनाइएको छ। हामीले हिजो घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति हामीले अपनाएका थियौँ। अहिले पनि हामी नेपाली जनताको साथमा बसेर यो प्रतिगमनकारी र जनताको अधिकारलाई कुण्ठित गर्ने, जनताले प्राप्त गरेको सार्वभौम अधिकारलाई उल्ट्याउन खोज्ने षड्यन्त्रलाई परास्त गर्न जुनसुकै सीमामा गएर भए पनि हामी लड्छौँ। जरुरी पर्छ भने हामी अर्को ग्रिन रिभोल्युसन भने मैले अहिले हामी हिंसामा जान्छौँ, हतियार उठाउँछौँ भन्ने होइन, तर लाखौँ जनतालाई लिएर यो प्रतिक्रान्तिकारी षड्यन्त्र जो संविधानलाई मिच्ने, लोकतन्त्रलाई मास्ने र विदेशीको अगाडि आत्मसमर्पण गरेर देशलाई विदेशीहरूको चाहिँ दाइँ खेल्ने ठाउँ बनाउने प्रवृत्ति, ओली प्रवृत्तिलाई परास्त गर्न जहाँसुकै जान परे पनि जाने भनेर हामीले भन्यौँ। तपाईहरुले सुन्नुभयो, पहिला त मान्छेहरूलाई पत्यार लागेन, साँच्चै धेरै शक्तिशाली पो भइसकेका छन् ओली भने जस्तो लाग्यो मान्छेलाई। आज भोलि हप्ता महिना गर्दै केही समयको सङ्घर्षपछि अन्तत ओली प्रवृत्ति भनेको एउटा निरङ्कुश प्रतिगमनकारी प्रवृत्ति हो, नेपाल राष्ट्र र नेपाली जनताको निम्ति एउटा घातक प्रवृत्ति हो भन्ने कुरा स्थापित भयो। मलामी जाँदा बाजा बजाउने र नाच्ने गर्दै गए, गएको त मलामी हो। मलामी जाँदा नाच्ने मान्छे कोही छ भने त्यो ओली हो। हामी त जनता जाँदा नाच्छौँ गाउँछौँ, मलामी जाँदा त बडो मातम छाएको हुनाले चुपचाप जाने गर्छौँ। तर ओली प्रवृत्ति त्यस्तो प्रवृत्ति हो, ऊ जनता जाँदा रुने, मलामी जाँदा हाँस्ने प्रवृत्ति। यसमा फेरि एकचोटि एउटा आतङ्क छाए जस्तो लाग्छ मलाई, फेरि एकचोटि माओवादी आतङ्क। यसलाई मैले कसरी भन्न चाहेको छु, माओवादी आतङ्क भन्दा नकारात्मक ढङ्गले नबुझ्नु होला। अहिले देशमा फेरि एकचोटि किनकि बालुवाटारबाट बालकोट जानुपर्ने अनि प्रदेशका अब करिब करिब हिजोबाट यहाँको सरकार पनि केपी गुटको हातबाट गयो, एक दुई दिनपछि उहाँ एक नम्बर पनि जान्छ, देशैभरिका सबै प्रदेश सरकारहरू उनको हातबाट जान्छ। यो कसले गर्दा यो सबै वैभव जस्तो उनले त ठानेका थिए, तपाईँहरूलाई थाहा छैन। हुन त म पहिलोचोटि प्रधानमन्त्री हुँदा भर्खरै लडाइँबाट आएको, मलाई खाट चाहिएको थिएन, मलाई राम्रो केही चाहिएको पनि थिएन, तर प्रधानमन्त्री भएर बालुवाटार पस्ने बित्तिकै प्रचण्डले 1.5 लाखको खाटमा सुत्यो भनियो, यस्तो प्रचार गरियो। बाबा होइन, त्यो खाट कसले किनेको पनि थाहा छैन मलाई।
अब त्यो खाट बाहिर ल्याएर भाँचिदिउँ भने पनि भएन, तर ठुलो स्यालो यहाँ बनाइयो। तपाईहरुलाई थाहा छैन मैले के भन्न खोजेको छु भने अहिले बालुवाटारमा प्रधानमन्त्री बस्ने निवास झन्डै झन्डै दरबार जस्तो एउटा बन्दैछ, बस्ने घर, अनि नजिकै अर्को अफिस पनि प्रधानमन्त्रीको निजी अफिस जस्तो एउटा त्यत्रै ठुलो दरबार बन्दैछ। त्यो त ल नेपाल सरकारको, नेपाल राज्यले प्रधानमन्त्री बस्ने राम्रै ठाउँ बनाउन खोज्यो भन्न सकिन्छ। तर अहिले के थाहा भयो हामीलाई भने, मलाई पनि थाहा भयो, प्रधानमन्त्री शेरबहादुर देउवालाई झन् बढी थाहा छ। केपीले त अब त्यो दरबार मैले जिन्दगीभरि छोड्नु पर्दैन भन्ने ठानेका रहेछन् र थाइल्यान्ड, इटाली रोमबाट यति महँगा महँगा सामान लिएर आएर त्यहाँ थुपारेको रहेछ। हेर्नुहोस्, त्यो देख्दा अरू त अरू शेरबहादुर पनि जिउरो टोक्नु भएको छ अहिले। बाप रे बाप, केपी ओलीको चाहिँ दम्ब, उनले के ठानेको र कस्तो ऐयासी राजकीय जीवन राजा भए भन्ने ठानेर छन् क्या केपीले। राजै भए अब मैले यो दरबार छोड्न पर्दैन भने जस्तो गरेका रहेछन्। अस्ति हामी कुराकानी गऱ्यौँ गठबन्धनमा, होइन यो कुरो त जनतालाई थाहा हुन पर्यो, जनतालाई थाहा हुन पर्यो। अरबौंको सामान विदेशबाट ल्याउने प्रधानमन्त्री र म जिन्दगीभरि प्रधानमन्त्री हुन्छु भन्ने देख्ने प्रधानमन्त्रीलाई नेपाली जनताले चिन्न पर्यो र आउने चुनावमा के सजाय दिनुपर्ने हो जनतालाई नै फैसला गर्न दिनु पर्यो। हामीले कुरा गऱ्यौँ, यो कुरा अझ बिस्तारै आउँदैछ, के के सामान भन्ने कुरा। ओली प्रवृत्ति भनेको त्यो प्रवृत्ति हो। मैले माओवादी आतंक किन भनेको भने त्यस्तो बिचरा ओलीजी त्यस्तो सपना देखेको त्यही जिन्दगी बिताउने, अब बालुवाटारमै देश विदेशबाट महँगा महँगा सामान ल्याएर उपभोग गर्ने सोचेर बसेका, सबै प्रदेशमा सरकार चलाएका ओलीलाई कसले यो गति बनायो? सबै सरकार हातबाट जाने, केन्द्र पनि जाने, त्यो खाट ल्याएको पनि काम लागेन, त्यो नुहाउनुको लागि ल्याएको अरबौं करोडौंको छ, त्यो पनि अब उनले उपभोग गर्न नपाउने स्थिति बनायो। कसले बनायो भन्दा उनलाई के लागेको छ भने मलाई लागेको छ नेपाली जनताले बनायो, उनलाई लागेको छ माओवादीले बनायो, प्रचण्डले नै बनायो भन्ने उनलाई परेको छ। यो सब गठबन्धन बनाएर सारा गरेर बहुमत जुटाएर अनेक गरेर मेरो यो हालत बनायो भनेपछि उनको अब के छ त एकमात्र उद्देश्य जसरी सकिन्छ प्रचण्ड र माओवादीलाई बदला लिने। अब बदला लिने भनेर उनले अब उनी त आतंकित छन् अहिले, भित्र मनभित्र त विक्षिप्त भएका छन् उनी। के गरी बदला लिने भन्दा चाहिँ पहिलादेखि तपाईँहरूले हेर्नुभयो चितवन जिल्लामा यहाँ विकास निर्माण हुन नपाओस् भन्नको निम्ति हामीले भनियो भने या यहाँ महानगरले भन्यो या चितवनको कोही पनि साथीहरूले चाहिँ केही माग्यो भने चितवनमा ज्यान गए नदिने नीति लिए उनले। पहिला त हामीले लडेर लिनुपर्ने स्थिति आयो। कतिपय सुकुम्बासी समस्या समाधान सम्बन्धी कुरा या राष्ट्रिय निकुञ्जसँग सम्बन्धित समस्या समाधान गर्ने कुरा मैले भन्दाखेरि त्यसलाई व्यवस्था गर्ने र मैले माडी जस्तो क्षेत्रका त्यहाँ नगरपालिकाका साथीहरूलाई लिएर सिधै केपीसँग चुनौती दिएर म तपाईँको बालुवाटारमा अब जनता ल्याएर धरना बस्छु भनेर म अध्यक्ष हुँदा हुँदै त्यसो भनेपछि मात्रै केही केही काम हुन्थ्यो। त्यसपछि अब जनतालाई त गर्न सकिने भएन। यो प्रचण्डलाई ठिक गर्न र माओवादीलाई ठिक गर्न राम लक्ष्मण सीता लगेर राखिदिन्छु भनेर उनले त राम लक्ष्मण सीता ल्याइदिए माडीमा, चितवन जिल्लामा। अब जाली फटासँग लड्न त राम्रो सजिलै सकिन्छ, अब राम लक्ष्मण सीतासँग त लड्ने कुरो त आएन नि। तर अहिले के भएको छ, मैले भने ठिक छ, राम लक्ष्मण सीता र अयोध्या चाहिँ माडीमै बन्ने कुरा प्रमाणित हुन्छ भने मैले भने चितवनका जनता जति खुसी कोही हुँदैन र म जति खुसी पनि कोही हुँदैन।
तर प्रमाणित हुन पर्यो। पहिलो कुरा त अनुसन्धान हुनु पर्यो, अध्ययन हुनु पर्यो र प्रमाणित हुनु पर्यो, यो अयोध्या नै हो, यही हो भन्ने प्रमाणित हुन पर्यो। दोस्रो कुरा, त्यहाँ ठुलो पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल बनाउने नै हो भने बजेट पनि त राम्रै हाल्न पर्यो। तपाईँ हेर्नुभयो भने बजेट हारेको स्थिति हेऱ्यो भने न्यु खोज्या जस्तो मात्रै छ, त्यहाँ कुनै विकास गर्ने उद्देश्य देखिएको छैन। अब राम लक्ष्मण सीतालाई ल्याएर चितवनको जनतासँग भिडाउन खोजेर त भिड्ने भएन, त्यसबाट धेरै फाइदा हुने भएन। त्यसो भएपछि अहिले उनले के गरे भने अब चाहिँ यसरी पनि भएन भनेपछि अब बुटोलमा तय भएको थियो महाधिवेशन, एमालेको महाधिवेशन। हाम्रो केपीजीको दिमागमा आतङ्क छाएको छ, माओवादी आतङ्क, प्रचण्ड आतङ्क, प्रचण्ड नसिद्ध्याएसम्म तिनको त्यो आतङ्कबाट उनले मुक्ति पाउने छैनन्। त्यसो भएको हुनाले उनले अहिले सारेर यही भरतपुरमा नै महाधिवेशन गर्ने भनेर अन्तिम समयमा गरे। मैले के ठानेको छु भने उनले फेरि अर्को गल्ती गरे। यसबाट के पुष्टि भयो त भने केपि ओली पराजित भइसकेका छन्, मानसिक रूपले उनी हारिसके। हामीले त्यति बेला ओली प्रवृत्तिलाई परास्त गर्न तीनटा कुरा मात्रै भन्यौँ, संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा। त्यसमा सहमत हुनेहरूको बीचमा गठबन्धन। त्यसकारण हामीले नेपाली कङ्ग्रेससँग अनि र अन्य चारवटा समूहसँग, पाँचवटा समूहको जो गठबन्धन बन्यो, यिनै तीनटा मुद्दामा गठबन्धन बनेको हो। गठबन्धन बन्यो, हामी यहाँसम्म आएका छौँ। अब हेर्नु छ यो कुरुक्षेत्र, यो महाभारत जो हुँदैछ चितवनमा, यो महाभारत र यो कुरुक्षेत्र हुन लागेको चितवनमा कुनले जित्ने हो, कौरवले कि पाण्डवले? हेर्नु छ। तपाईँ हामी सबै यो प्रक्रियाका कमान्डरहरू, योद्धाहरू या दर्शकहरू के हुने हो, तपाईँ हामी सबैले फैसला गर्नु छ हामी के चाहिँ हुने हो। कमान्डर भएर लडाइँमा चाहिँ अगाडि जाने हो कि योद्धा हुने हो कि समर्थक हुने हो या दर्शक हुने हो, हामी सबै देख्दैछौँ। हामी गठबन्धन गरेका छौँ। प्रधानमन्त्री त अहिले नेपाली कङ्ग्रेसको शेरबहादुरजी हुनुहुन्छ र शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन बडो विचित्रको विडम्बना भन्नुपर्छ। 4 वर्ष अगाडि मलाई 5 वर्षको प्रधानमन्त्री दिन देउबाजीहरू आउनुभयो। मैले जनताको अगाडि पार्टी एकता गर्ने वचन प्रतिबद्धता गरिसकेको हुनाले म प्रधानमन्त्री मेरो लागि ठुलो कुरा होइन भनेर मैले छोडेँ। तपाईँहरूलाई थाहा छ यो कुरा। अहिले चाहिँ शेरबहादुरजी कहाँ गएर प्रधानमन्त्री भइदिनुहोस्, म तपाईँलाई साथ दिन्छु भनेर मैले भने, गठबन्धन बनाएर लगिदिएँ मैले शेरबहादुरजी कहाँ। तपाईँहरूले यो पनि देख्नु भएको छ, गठबन्धन बनाएर सङ्ख्या पुर्याइयो, किनभने यो सङ्ख्याको अङ्कगणितको खेल पनि हो। यो प्रधानमन्त्री हुनुहुन्छ। मैले त सोच्थेँ कमसेकम चितवन जिल्लाका काङ्ग्रेसका नेता कार्यकर्ताहरू खुसी भए होलान्, उनीहरूले प्रचण्डलाई धन्यवाद भन्लान्, माओवादीलाई धन्यवाद भन्लान्। चुनाव जितेकै कुरा गर्ने हो भने त नेपाली कङ्ग्रेसले जितेको जम्मा 26 सिटमा हो, हामीले 33मा जितेका छौँ। काङ्ग्रेसभन्दा हामी धेरै जितेका छौँ चुनाव। तर पनि हामीले देशको समग्र राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि भनेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन अनुरोध गर्यौँ, बनायौँ। मलाई लागेको थियो चितवनका सम्पूर्ण कङ्ग्रेसहरूले माओवादीलाई धन्यवाद देलान्, अब त हामी राम्रैसँग मिलेर जान्छौँ भन्लान् भन्ने ठानेको त माओवादीलाई र प्रचण्डलाई चाहिँ रेणुलाई चितवनबाट लखेट्ने भनेर यहाँका सभापति भन्नेहरूले बोले, तपाईँहरूले सुन्नुभयो। यो त बडो विडम्बनाको कुरा भयो।
भनेपछि यहाँभित्र पनि कहीँ न कहीँ वर्गीय दृष्टिकोण रहेको छ। एउटा वर्गले आफ्नो वर्ग स्वार्थ अनुसार बोलेको छ। भरतपुर महानगरपालिका अहिले देशैभरिको निम्ति सबैले निकै सकारात्मक ढङ्गले अध्ययन गर्नुपर्ने विषय भएको छ यहाँको विकासको प्रक्रियालाई। भने हामी चितवन जिल्ला र सिँगै देशलाई त्यस्तै ढङ्गले लानु छ। त्यसकारण कमरेडहरू र मित्रहरू, मेरो त अब यसै पनि जीवनको उत्तरार्धतिर हामी जाँदैछौँ, तर मेरो नेचर कस्तो रहेछ भने अन्तिम समयसम्म पनि छलाङ लगाउन मन लाग्छ मलाई। मेरो पनि प्रवृत्ति भयो त्यो, ओलीको त्यो प्रवृत्ति भयो, मेरो यो प्रवृत्ति भयो, त्यो अब बदलिनेवाला मैले देख्दिनँ। यो म नेपाली जनताको निम्ति, राष्ट्रको निम्ति कैयौँ साथीहरूलाई अब सिद्धियो सिद्धियो लाग्छ। अस्ति भर्खरैसम्म माओवादी अब सिद्धियो भने जस्तो तपाईँहरूलाई पनि कतिलाई खोइ अब के गरी आउला र भने जस्तो आयो। फेरि एकचोटि माओवादी पार्टी नै यो देशको भविष्य निर्माता हो, यसको देशको केन्द्रबिन्दु हो भन्ने ठाउँमा त आयो आयो। अझै षड्यन्त्र हुँदैछन्, हेर्दै जानु होला। एक मात्र चाहिँ देशको रक्षा गर्ने र जनताको हित गर्ने पार्टीको रूपमा आउने निर्वाचनमा यसलाई नेतृत्व गर्ने पार्टी बनाउन सम्भव छ, बनाइन्छ। यसको निम्ति तपाईहरुले हृदयदेखि समर्थन गर्नुपर्छ, हृदयदेखि सहयोग गर्ने संकल्प तपाईहरुले पनि गर्नुपर्छ। म त हाम फालेकै छु, हाम फालिरहेको छु। अन्तिममा फेरि सबैलाई बधाई र शुभकामना भन्दै आज पार्टीमा जोडिन आउनुभएका धेरै मित्रहरू तपाईहरु सबैलाई धन्यवाद भन्दै स्वागत गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।